Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
दर्शकवृन्द, क्रेनको ठक्करबाट विद्यालय जाँदै गरेकी एक छात्राको मृत्यु भएको छ। दुर्घटनापछि आक्रोशित मृतकका आफन्त, विद्यार्थी र स्थानीयले क्रेनमा आगो लगाइदिएका छन्। दर्शकवृन्द, तपाईँहरू हाम्रो च्यानललाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि रिपोर्ट सुरु गर्नुभन्दा पहिले तपाईँहरूले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक गरिदिनु होला। अनि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्नुहोला, किनकि हामीहरू यहाँबाट तपाईँहरूलाई नियमित सत्य तथ्य खबरहरू दिने बाचा गर्छौँ। लागौँ अब रिपोर्ट विस्तारमा। क्रेनको ठक्करबाट विद्यालय जाँदै गरेकी एक छात्राको मृत्यु भएको छ। दुर्घटनापछि आक्रोशित मृतकका आफन्त, विद्यार्थी र स्थानीयले क्रेनमा आगो लगाइदिएका छन्। बागमती नगरपालिका 7 राजघाटमा बिहिबार मध्याह्न घरबाट नवजागरण माध्यमिक विद्यालयतर्फ जाँदै गरेको साइकलमा जाँदै गरेकी स्थानीय रविलाल परिवारकी छोरी सुमित्रा लाई क्रेनले ठक्कर दिएको थियो। कक्षा 11मा पढ्ने उनको घटनास्थलमै मृत्यु भएको थियो। ठक्करपछि घाइतेको अवस्था सडकमै लडेको बेला चालकले दोस्रो पटक ठक्कर दिएपछि मृत्यु भएको भन्दै स्थानीयले नाराबाजी गर्दै क्रेनमा आगो लगाइदिएका थिए। दुर्घटना लगत्तै घटनास्थल पुगेको प्रहरी र अग्नि नियन्त्रणको टोलीलाई मृतकका आफन्त, विद्यार्थी, स्थानीयले आगो नियन्त्रणमा लिन दिएनन्। आगो निभाउन पुगे पनि अवरोधपछि हरिवन नगरपालिकाको दमकल समेत फिर्ता भएको थियो। नम्बर उल्लेख नभएको उक्त क्रेन बागमती नदीमा पुल बनाउने ठेकेदारको रहेको बुझिएको छ। प्रहरीले क्रेन चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जानकारी दिएको छ। प्रतिशत ग्यासको उपभोग गर्छ। दैनिक 20 करोडदेखि 80 करोड युरो बराबरको ग्यास रुसले युरोपमा आपूर्ति गर्छ। यो नेपाली मूल्य 25 अर्बदेखि 9 खर्ब रुपियाँ हुन आउँछ। युरोपेली रुसले दैनिक 1 खर्ब रुपियाँ बराबरको ग्यास आपूर्ति गर्छ। रुसले रुबलमा ग्यास खरिद गर्नुपर्ने भनेपछि युरोपमा देशहरूमा अप्ठ्यारोमा परेका छन्। उनीहरू रुसबाट अन्य देशतर्फ विकल्प हेर्न थालेका छन्। ग्यासको आपूर्ति कतार, अमेरिका जस्ता देशहरूमा पर्ने पहलमा थालेको छ, तर त्यो समय लाग्ने र महँगो पर्ने हुन सक्छ। रुसले रुबलमा मात्र सामान बेच्ने भनेपछि कोइला, धातु, रियल अर्थात् मूल मल, काठ सामानको मूल्य पनि वृद्धि हुन थालेको। कोइलाको मूल्य वृद्धि हुँदा विश्वभर कोइलाबाट उत्पन्न हुने बिजुलीको मूल्य आकाशिएको छ। उक्त दुर्घटनाका कारका चालक भारतको बिहार राज्य अन्तर्गत सीतामढी जिल्लाको वन धनुषा 2 बस्ने 22 वर्षीय नवीन यादवको मृत्यु भएको छ। कानबाट रगत बग्न थालेका उनलाई उपचारका लागि अस्पताल पुर्याउँदा डाक्टरले मृत घोषणा गरेको प्रहरीले जानकारी दिएको छ। सोही कारमा सवार सोही ठाउँका 27 वर्षीय अतुल कुमार, 19 वर्षीय दिव्यांश यादव, 28 वर्षीय प्रिन्स राज राजपुत, 22 वर्षीय बजरङ्गी भनिने सौरभ यादव र 25 वर्षीय अजिन यादव घाइते भएका छन्। उनीहरूको उपचारका लागि अस्पताल पठाइसकिएको जिल्ला प्रहरी कार्यालय प्रवक्ता एसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिएका छन्। यसैबीच गोकर्णेश्वर नगरपालिका 1 सुन्दरी जल नयाँ पार्टीको साँघुरो गल्लीमा एउटा टिप्पर रोकिएको छ। टिप्परको अगाडि चक्कामुनि सेतो कपडाले ढाकेको एउटा शव छ अनि पछाडिको चक्कामुनि अर्को शव। नयाँ पार्टीको यो दृश्य जो कोहीलाई निशब्द बनाउँछ। यी सब दुई कलिला नानी सृष्टि र श्रेया घिसिङका हुन्, जो बुधबार बिहान स्कुल जान भनेर हिँडेका थिए तर स्कुल पुग्न पाएनन्। सृष्टि नै 9 वर्षकी थिइन्। उनी वर्ल्ड युथ इन्टरनेसनल स्कुलमा कक्षा 3मा पढ्थिन् भने 4 वर्षीय श्रेया एलकेजीमा थिइन्। उनीहरूको झोला त्यही टिप्परमुनि छ। उनीहरूको मोटरसाइकल स्कुटर पुर्याउन हिँडेका उनीहरूका बाबा नेपाल मेडिकल कलेज अलखेल उपचारमा छन्। टिप्परको छेउमा रोइरहेकी छिन् रोहनकी भाउजू तथा मृतक नानीहरूको ठुलियामा निरोता घिसिङ। रुँदा रुँदै उनको आँखा सुनिन्छ। उनका आँखामा सृष्टिको श्रेयाको तस्बिर नाचिरहेको छ। उनीहरूले ठुलियामा भनेको स्वर कानमा गुन्जिरहेको छ। कसरी हेरौँ म दुई छोरीको शव, अब कसले भन्छ मलाई ठुलियामा, मेरो सास रोकिला जस्तो भइरहेको छ, कसरी जाउँ म उनीहरू नजिक, सुकुर सुकुर गर्दै निरोता भन्छन्। यी कलिला नानीहरूले कसको के बिगारेका थिए र यसले ब्याग गरी गरी कुचेर मार्यो, उनको गुनासो छ। रोहनकी श्रीमती अनि विनिता तामाङ। विनिताको संसार उजाडेको छ, न सन्तान रहे न श्रीमान रहे।
दुर्घटना भएको बेला निरुता छोराहरूका लागि औषधि लिन आएकी थिइन्। टिप्परको बाइक हान्यो र भन्ने सुनेर घटनास्थल पुग्दा उनकै अगाडि दुई छोरीको शव थियो। देवर रोहन बेहोस। उनले देवर रोहनलाई बाबु बाबु भन्दै बोलाइन्। रोहन बोल्न सकेनन्। रोहन बोल्छन् कि भनेर निरुताले पानी छम्किन्। पानी छम्किँदा रोहनको सुकुर सुकुर गरे। घटनास्थलमा आइपुग्ने स्थानीय बासिन्दाले गाडीमा हालेर रोहनलाई अस्पताल लगे। रोहन र विनिता ज्याला मजदुरी गरेर काम गर्थे। बिहान 8 बजे खाना खाएर आमालाई बाई भन्दै बुबाले चलाएको बाइक पछाडि बसेका थिए यी नानीहरू। नयाँ पार्टीको साँगुरो गल्लीमा टिप्परको ठक्कर दिँदा दुई नानीहरूको घटनास्थलमै प्राण खेर उड्यो। घाइते भएका उनीहरूलाई बाबाको नेपाल मेडिकल कलेज जोरपाटीमा उपचार भइरहेको छ। 54 ख 6968 नम्बरको टिप्परको ठक्करबाट स्कुल जान बेला बालिकाको ज्यान गएपछि स्थानीय निकै आक्रोशित भएका थिए। उनीहरूले आफ्नो सन्तानको सोचिरहेका छन्। मान्छे पनि कति निर्दयी, पछाडि मान्छे छ भन्दा भन्दै ब्याक गरेर किचेर मार्यो। घटनामा प्रत्यक्षदर्शी श्याम खड्गी भन्छन्, ड्राइभरको लापरवाहीले नाबालिकाको अकालमै ज्यान गयो। खड्गी घटनास्थल नजिकै मासु पसलमा काम गर्छन्। उनी पसलमा काम गर्दा हल्ला खल्ला भयो। हल्ला खल्ला भएपछि उनी घटनास्थलमा गए। त्यहाँ गएपछि टिप्पर ब्याक भएर बालिकालाई कुल्चिएको देखे। त्यहाँ घटना देखेका दुई तीनजना बालिकाको मृत्यु भएको देखेपछि डराएर भागे। खड्गीले भने घाइते रोहनलाई अस्पताल पठाउन घटनाबारे जानकारी दिन घरतिर कुदे। उनी रोहनको घरमा पुग्दा छोरी र श्रीमतीसँगै खाना खाएर उनीहरू बिदा गरेकी विनिता हतार हतार धन्दा सकेर काममा जाने तयारीमा थिइन्। श्यामले दुर्घटनाको खबर सुनाएपछि उनी दौडिँदै रुँदै कराउँदै घटनास्थलतिर दौडिन्। घर उच्चो ठाउँमा भएकाले उनी बाटोमा लड्दै पड्दै आएको श्याम बताउँछन्। श्यामले जे हुनु थियो भइहाल्यो, धैर्य राख्नुहोस् भनेका थिए विनितालाई, तर आमा र श्रीमतीको मन कहाँ सम्हालिन्थ्यो र पुरै परवाह नै नगरी सृष्टि सिर्या भन्दै घटनास्थलमा हामफालिन्। घटनास्थलमा दुई छोरीको लास देखेपछि विनिता बेहोस भइन्। टिप्परले बाइकलाई घिसार्दै केही परसम्म लगेको छ। टिप्परमुनि बाइकको लेगगार्डको कोरिएको गहिरो निशान छ, जसले त्यहाँको माहौललाई झनै आक्रोशित बनाएको छ। पछाडि मान्छे छ भन्दा भन्दै ब्याक गरेर मारेको हो, के नै रह्यो र विनिताको। रोहनकी छिमेकी राधा भुजेल भन्छन्, उनी दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्ने बताएका छन्। घटनास्थलमा भेटेका विमल थिङ तामाङले सरकारले दिनमा टिप्पर चल्न नदिने नियम ल्याए पनि अहिले मनमौजी चलाइरहेको कारण यस्तो दर्दनाक घटना घटेको बताएका छन्। सरकारले दिउँसो टिप्पर चलाउनु पूर्ण रूपमा बन्देज लगाउनुपर्छ। टिप्पर चालकलाई कडाभन्दा कडा कारबाही गरेर पीडितलाई न्याय दिलाउनुपर्छ थिङ भन्छन्। ब्याक गरेर ज्यान लिने सवारी चालक र नाबालिकालाई बलात्कार गर्नेहरूलाई सरकारले फाँसीको सजाय व्यवस्था गर्नुपर्ने उनको माग छ। गोकर्णेश्वर नगरपालिका प्रमुख सन्तोष चालिसेले घाइते रोहनको उपचारका आइसियुमा भइरहेको र अवस्था नाजुक रहेको बताएका छन्। रोहनको अवस्था नाजुक छ। पीडितहरूसँग हामीले क्षतिपूर्ति र घाइतेको सम्पूर्ण खर्च बेहोर्नु पर्ने गरी वार्ता गरेका छौँ, चालिसेले अनलाइन खबरलाई भनेका छन्। उनका अनुसार टिप्पर मालिकसँग क्षतिपूर्ति स्वरूप पीडितलाई 45 लाख रुपियाँ दिनुपर्ने सम्झौता भएको छ। दुई छोरी गुमाउने विनिता।